छ यहाँनिर तिनधुरे पसल, यहाँ चाहिँ दामी चटपटे कति पनि रहेछ हैन। अनि चार्ज बोर्ड पनि। यो चाहिँ सो गाइज तिनकुने पोखरी आइपुग्यो हामी चाहिँ। रत्न पुल आइपुग्यो साथीहरू। त्यहाँ पनि उयो रहेछ नि त घर होइन, ट्री हाउस रहेछ एउटा यहाँ। हेलो साथीहरू, फेरि पनि स्वागत तपाईँलाई मेरो नयाँ ब्लग एन्ड भिडियोमा। सो आजको भिडियो चाहिँ हाम्रो इलामतर्फको हुँदैछ। हामी चाहिँ इलामतर्फ जान्छौँ कामको सिलसिलामा। सो मेरो भिडियो चाहिँ यहाँ विराट चोकबाट गर्दैछु अनि भाइहरू पछाडि छ। हामी चाहिँ अहिले गाडी पर्खिरहेको छौँ साथीहरू। बस पक्रेर हामी चाहिँ इलामतर्फ लान्छौँ। लगभग हामीलाई 3 घन्टा लाग्नेछ यहाँबाट। सो अब चाहिँ हामी बाटोतिर तपाईँलाई म देखाउँदै देखाउँदै जानेछु नि त, आजको भ्यूहरू देखाउँदै जान्छु म चाहिँ। सो गाइज अगाडि लाग्छु। पर्खिरहेको त छ भने चाहिँ हामी बस आइपुग्यो होइन, बस चढिसक्यो। अन्त अलिकति यतापट्टि पऱ्यो कि सिसा सरेन क्या, धेरै फोहोर चाहिँ सिसै सरेन यहाँ। यस्तो भ्यू तपाईँहरूलाई देखाउनु खोजे जस्तो देखाउनु सकेन है। प्रकृतिको नर्मल सानो दुलो गरेर देखाइदिएको छु मैले। माथिपट्टि बस्नु पर्ने तल्लोपट्टि बसेर भएन क्या, ठाउँ हेरेर आउँदाखेरि। बाटोमा चाहिँ धुलो लास्टै उडेछ है, बाटो सबैतिर बनाउँदै रहेछ। धुलोबाट मजाले भिडियो बनाउनु पनि पाइरहेको छैन गाडी। बाटो पुरै बनाउँदै गरेको रोडै कच्ची रहेछ, पारेको पारेको त्यहाँ ठाउँ ठाउँको भ्यूहरू चाहिँ देखाउँदै गइरहेको छु यहाँलाई म। लगभग 3 घन्टा लाग्छ हामीलाई पुग्नको लागि। आमामा गाडी कत्रो उफ्रेको, निगुरोको थाक, खोला पानीहरू पक्रिनु हुँदैन, पानीहरू लिएरै के खाने को खाने, पानी नखाऊ केही पनि नखाऊ यार। आमामामा कहाँ हो यो? भयो भयो, अब जानुपर्ने हामी उतै हो। भर्खर एउटा खोला तर्यौँ, कुन खोला तर्यौँ त यादै छैन मलाई। Hello hello hello, एक मुठी पैसा बोकेर केटोले हो। एकछिन पछि आएको थिएँ, अब फेरि अगाडि लाग्यो। ठोकेर फोन पो झर्छ कि भन्ने डर भइसक्यो मलाई त यार पुरा यहाँ। गाडी यहाँ फ्री वाइफाई साथीहरू, गाडी चढ्ने, नेट चलाउने, वाइफाई स्क्यान हान्ने, चलाउने। यस्तो धेरै धुलो उठ्छ क्या यहाँ। लेटाङ सायद त्यहाँ थियो, लेटाङ मात्रै देखेँ मैले, अरू देख्नै पाइनँ।
तिम्रै मायाले साथमा खोज्दैछु मरेका सपनालाई बचाउन खोज्दैछु मरेका
मैले यस्तो धुलो उडाएको छ गाडी बढी साथीहरू है। बाटो यस्तरी बनाउँदैछ, यो पुल होइन, यस्तो बाटो बनाएर छ कि त्यो भएर चाहिँ आम्बो यो पुल यहाँ थप्दै रहेछ। यो हाइवे चाहिँ पुरै बन्दै रहेछ। यत्रो ग्राउन्ड रहेछ यता, फुटबल ग्राउन्ड हो। के भएको के तर के बनाउँदो रहेछ यहाँनिर।
मूर्तिहरू के के।
अब चाहिँ हामी आइपुग्न आँटेको हो।
अब हाम्रो यात्रा आइपुग्न आँटेको, अब 10-20 मिनट होला। उयो डाँडाहरू चाहिँ हेर्न कति छोटो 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 उन्टेङ भइहाल्ने खालको डाँडा क्या सबै हो। पर परकोहरू
त्यहाँ छेउमा गयो भने कत्रो होला त्यो, छेउमा पुग्यो भने कत्रो होला।
त्यो डाँडा सानै छ हौ।
अँ सानै छ।
उतातिरको डाँडा पनि सानै छ। डाँडाको चाहिँ एकैछिनमा पुगिन्छ हिँड्दै। सानो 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 डाँडा टन्नै।
त्यो आज मौसमले चाहिँ एकदम साथ दिएको है। मामा मामा
अब मसलाको बट्टैबाट यही बट्टैबाट माथि जानुपर्छ हामी।
हिँड्दै
अब हिँडेको घन्टा या 2 घन्टा
के टेम्पोमा यहाँबाट फेरि अब
टेम्पोमा। टेम्पोमा आधी घन्टा बेसी लाग्छ।
गाडी पर हल्लिरहेको थियो पनि गइरहेको छु मैले चाहिँ भिडियो साथीहरू होइन। आजको मेरो भिडियो के कस्तो लाग्छ यता भ्यू के कस्तो लाग्छ तपाईँलाई साथी हो? भ्यू एकदम बबाल लाग्छ तपाईँहरूलाई के लाग्यो यता? ए यो मसलाको बट्टेको त्यो कपुर धान देख्दा त अहिले पो याद आयो। आएको त म त आएको त यहाँ त। यो भन्दै भित्र गयौँ हामी, जाली तान्नु गयौँ, जाली तान्ने गएको। यो लाइन हेर्दा मात्रै हुन्छ भाइ, म त सुत्दै सुत्दै यो गरेको नै हो त्यो। माइला म सुदीप उनीहरू त्यो रतुवा फुल परको है, त्यो होला यो भिडियोमा होला रतुवा फुल। यहाँनिर यो लाइनको ठाडो भिडियो होला मेरोमा। पहिले आएर पनि बिर्सिरहेको क्या म यो ठाउँलाई। ओ हो साथी, केर्खामा ओर्लेको छु मैले चाहिँ। हामी यहाँबाट हामी यता माथि जानुपर्ने र यहाँबाट चाहिँ टेम्पोले लाने भन्दैछ। यस्तो छ है। यो म पहिले आइसकेको रहेछु, म अघि सुतेर यादै नगरेको ठाउँ मैले चाहिँ। हामी चाहिँ उतै बस्दै जाँदै गरेको हो, माथि डाँडाको आसपास कतातिर हो ठाउँ चाहिँ, अझै पुगेको छैन। एन्ड यो चाहिँ हाम्रो पङ्खा, एकदम गर्मी छ नि त, अनि अङ्कललाई पङ्खा पनि लगिदिइरहेको छौँ। यतातिर खाजा साजा के खाऊँ, भोक लागेको छ। अनि थोप्ली पनि हेरौँ यस्तो भएको छ। त्यो धुवाँ साइडमा बसेको सबै धुवाँ निक्लेर धुलोले क्या फाँक भएको छ, फाँक। केही केही खाउँ अनि निक्ल्यौँ है त हामी।
अघि अगाडि हावा चल्यो सिरिरी म बजाउँछु मुरली तिरी तिमी नाच फेरि आहै नाच फेरि तिमी नाच फेरि।
हामी ठाउँतिर। माथि डाँडाहरू देख्दैछ, त्यो डाँडाको त्यतातिर जानुपर्ने हो।
यो
त्यो आज हिँडेको हिँडेछ गाडीमै मात्रै कुदेकै मात्रै भिडियो छ साथीहरू होइन। डाँडाहरू देखिन थाल्यो अब चाहिँ। अघि हामीले परबाट त्यो हाइवेबाट बसबाट देखेको, रोडबाट देखेको डाँडाहरू चाहिँ यही देखेको छ है, यही डाँडाहरू है। अहिले हेर्नु देख्न सक्नुहुन्छ डाँडाहरू। त्यो हामीले परबाट देख्दै आएको सुरु सुरुमा अघि जुन तपाईँले भिडियोमा देख्नुभयो त्यो डाँडाहरू चाहिँ अहिले देखिँदैछ। त्योभन्दा उताको अर्को डाँडा रहेछ होइन, पल्लोपट्टि रहेछ नि डाँडा अर्को नि।
यतापट्टि हेर्नु है आइपुग्यो आज
औँ त्यताको हेर्दैछु म।
त्यहाँबाट पुल हेर्नु जानु पर्छ।
यो हाइवेबाट उहाँसम्म चाहिँ किन पिच नबनाएको हो नि, यता त पिचै रहेछ त।
यो हो हाइवे बनाउँदैछ, यो हो ठुलो हाइवे। उतापट्टि लामो छ पुल। यो पुलमा कतिचोटि एक्सिडेन्ट भइसक्यो, अस्ति भर्खर पनि भयो।
कता जानु पर्ने? ल साथी, यो डाँडाहरू देखेको चाहिँ यही रहेछ है।
यही हो बागद्वार खोला। यही हो। ऊ पर अर्को ट्याङ्की
यस्तो खतरा देख्दैन। बागद्वार खोला हो, बागद्वार खोलाको पुल प्रवेश। लगभग अब काके बनेको
यही हो दामी। के भन्छ यहीँ फाइनली गाइस हामी हाम्रो ठाउँमा आइपुग्यौँ।
स्थान आइपुगेको छौँ है। अब चाहिँ हामी
केटाहरू धमाधम काम गर्दो रहेछ।
ल साथी हो, फाइनली झरियो। 50 मिटर अगाडि पुल छ अरे होइन। यस्तो रहेछ यतातिर काम धमाधम भइरहेको रहेछ। हामी पनि कामकै सिलसिलामा यहाँसम्म आएको छौँ होइन। बिहान हामी लगभग 12 बजीतिर चाहिँ चलेको होला गाडी, भनेपछि 1 2 3 6 पुग्छ तसँग।
म दिइरहन्छु टिपिराख्छु तिमीहरूको
आमा टिप्दिनँ।
ए 120 छ अब मेरो हजारमा। बुझ आफै कति खर्च भइसक्यो।
यता हुँदै यस्तो रहेछ। हामी कता जानुपर्ने अब?
ऊ त देखिरहेको घरमा।
धन्यवाद अङ्कल।
ल ल thank you.
अगाडि जाउँ, हाम्रो रुमहरू हेर्नुपर्ने हुन्छ। धमाधम ड्युटी, यस्तो घाममा यार ड्युटी त अब उस्तै हो हाम्रो पनि।
आइयो है हामी।
यो डोरीको भित्र चाहिँ हालिदिनु रहेछ।
हजुर
यस्तापट्टि काम यस्तो छ। ट्याङ्की जुन डाँडाहरू देखेको थियौँ हामीले उतातिर, त्यस्तो छ डाँडाहरू। ल फाइनली गाइस आइपुग्यो। आँप पनि झुन्डी पाकेको पनि थालेछ कि आँप त।
आँप खनेको बेला छ।
ए
ऊ लिची अङ्कलहरू छ। अरे हौ हाम्रो लिची फलेछ।
आमामा भाइ घाम ओभर चर्को छ कि उताभन्दा है, उताभन्दा पनि घाम चर्को छ जस्तो लाग्यो मलाई हो।
हो के अरे खामासतिर चुलाचुली एक।
चिलाचिली एक
हामी बागद्वार पुलमा छौँ। बागद्वार खोला
बागद्वार खोला पुलतर्फबाट हामी चाहिँ अब साइड हेर्नु जाँदैछु मैले। पौडी पनि छ भन्दैछ भाइले उता, भयो भने चोप लिएर आउनु पर्ने छ है।
वरिपर तिन कुनामा छ है त।
काम गर्दै घुम्दै रमाइलो पनि काम पनि हुने होइन, दुइटै एकैचोटि। अनि घामले छाला पनि हल्का सेकाइदिने, दह्रो बनाइदिने।
घाम चाहिँ यस्तै हो, मलाई त सेफ्टी सेफ्टी चाहिँदैन, कालो हो बरु।
यस त कहिले चाहिँ गोरो हो र कान्छ त?
धेरै नबोल, तँभन्दा गोरो थिएँ
थिए ए मात्रै भयो त।
त ट्र्याक्टरमा काम गर्दाखेरि तँभन्दा गोरै थिएँ होला।
खोलामा पानी त सुकिगएको छ त, दुईपट्टि पनि छैन त पानी चाहिँ।
लडेरीमा
अनि यो डाँडाबाट उता चाहिँ योबाट यो डाँडा उता चाहिँ इलाम पर्छ, अनि त्यहाँबाट यतापट्टि ठिक वारीपट्टि इलाम।
यो इलामको फेद भन्छ, इलामको सबैभन्दा फेद ठुलो डाँडाहरू कति सानो सानो पुचुङ्गो पुचुङ्गो हेर्न
अन्त त्यो गाडीबाट हेर्दा मलाई ठुलो ठुलो पो होला, त्यत्रो टाढोबाट देखेको, जत्रो थियो त्यत्रो, जत्रो थियो त्यत्रो रहेछ क्या खासमा।
त्यो चाहिँ सानो सानो छ भनेर पनि हामी त कति डाँडा परेको पनि दराले मर्थ्यो। परवेश भाइ म संसार
यस मौसम खुल्दा चाहिँ यो बर भ्यू चाहिँ खतरा देख्दो रहेछ है,
दामी छ हौ ठाउँ।
बर देख्दो रहेछ। सो गाइज, तिनकुने पोखरी आइपुग्यो हामी चाहिँ। परबाट निक्लेको थियौँ अघि, यता अङ्कलहरू भएको ठाउँमा पुग्यौँ। अनि त्यहाँबाट फेरि घुम्दै घुम्दै त्यहाँ निक्लेको छौँ। आजबाट हाम्रो काम स्टार्ट भएन, काम चाहिँ हाम्रो भोलिबाट स्टार्ट हुने हुन्छ होइन। घाम चाहिँ यस्तो छ कि तपाईँहरूलाई के भन्नु, सकेसम्म कामको पनि म भिडियो ल्याउने कोसिस गर्नेछु। सो हेरौँ के हुन्छ। यही त भएन त अहिले
फरक भइरहेछ नि
थेत्तेरिका द त्यस्तो पो रहेछ यार, कालो छ त हौ,
माछा चाहिँ पाउँछ।
असारको दही असारको खेत जस्तो। ल यहाँ त यस्तो ठाउँ रहेछ नि त यार, सेक्री ठाउँ रहेछ नि त हौ। ए यता भित्र पनि उयो रहेछ नि त घर होइन, ट्री हाउस रहेछ एउटा यहाँ। त्यो फोटो हान्ने यहाँ। यो के को सेप छ हौ भाइ यो?
यो तिन कुने भन्नुको मतलब चाहिँ एउटा दुईवटा तिनवटा कुना भएर भनेर
अन्त यो चाहिँ यस्तो गरेर यस्तो जाँदा चाहिँ यो तिरको त फेदको सेप जस्तो क्या होइन, त्यो धागो राख्ने यस्तो, फेरि यस्तो घुम्छ त। भैँसी हाल्दैछ केटाहरू यस्तै पौडी खेल्दा अस्ति।
खै खेलेको भन्छ म त सकौँ
अब यहाँ त तिन कुने होइन, जोडी कुने पो हो कि हो?
यो भेष त अग्लो छ त भएको छ के हो
ठिकै छ त। अब अग्लो अग्लो भएपछि त्यस्तो फिल भएछ, हामी यस्तै डल्लालाई त लुङ्गी जस्तो हुन्छ, नर्मल लुगा हाल्यो भने
होइन। फेरि आज यो फेरि मैले मेरो लौरे पुसैको तर्फबाट पाएको हो कि, अनि आज अलिकति गर्मी फिल भइरहेको थियो, अनि यही लाएर हिँडेको, अलिकति सानो भयो कि
हल्का टाइट चिपचिप अलिक टाइट टाइट जस्तो चाहिँ देखिएको छ।
एमबी खोल्न
भन्ने फिल भइरहेको।
लम्बु छ नि त नि,
किन अनलाइन आउँछ?
किन तँलाई हतार भयो?
खोल्न अनलाइन आउनु भन्दैछ क्या, खोल्न अनि बना
सो गाइज
हाम्रो फुटबल ग्राउन्ड
खतरा रहेछ है यहाँ चाहिँ। अब शीतल बस्ने ठाउँहरू यहाँ यस्तो ठाउँहरू रहेछ, चौतारीहरू थियो रहेछ, अनि फुटबल ग्राउन्ड रहेछ। यो परको चाहिँ के हो? उता परको चाहिँ
त्यो दोकान घर ऊ माथितिर छ ठाउँहरू।
अच्छा
डाटा एमबी खोल्न अहिले भरे बना न,
के हो?
खोल्न कस्तो रहेछ किन भन्नु
पिङ हान्दैछ यहाँ केटाहरू।
कराउँछ क्या बिस्तारै अड्किहाल्छ।
अब चाहिँ हामी घरतिर जाँदाखेरि भेट्छौँ है त अहिले तपाईँहरूसँग चाहिँ। तिनकुनेको ट्री हाउस नै भनौँ न, यो सालको बोटलाई भेरेर बनाएको, त्यसमाथि बसेर चाहिँ मैले तिनकुने पोखरी देखाइरहेको छु। तिनकुने छिर्ने गेट यहाँ रहेको छ, यहाँबाट छिर्ने गेट भने यतापट्टि चाहिँ बाहिर छ तल। अनि फेरि ठिक अगाडिपट्टि छ यहाँनिर तिनधुरे पसल। यहाँ चाहिँ दामी चटपटे चिसोहरू पाइने रहेछ गर्मीमा टक्क खेल्न आउँदाखेरि लस्ट। अनि यहाँ एउटा टिम आइरहेको रहेछ। यस्तो छ है आजको भ्यू चाहिँ एकदम भ्यूै मात्रै हुने भयो। अनि घाम चाहिँ कडा लागिरहेछ, घाम लगायत साथै हरियोपरियो वरिपरि छ, त्यसै कारणले पनि होला हावाहरू पनि चलि चाहिँ रहेको छ है। अलिअलि भए पनि हावा आइरहेछ, त्यति धेरै घामले पोलेको महसुस भएको छैन। सो यो चाहिँ सालको बोट यसरी बनाएको रहेछ तिन कुनेमा, तट्ट बत्ती सत्ती पनि रहेछ हैन। अनि चार्ज बोर्ड पनि। यो चाहिँ तिन कुने पोखरी। अनि यहाँ पानी उम्रिन्छ भन्दै कताबाट हो थाहा भएन, उम्रिने ठाउँ चाहिँ यो बग्ने जाने ठाउँ चाहिँ कता हो, यतातिर होला सायदै, ढल मुनितिर त खोलेको होला, हुनसक्छ जाने चाहिँ। अनि यहाँ एउटा माटोकुरी भन्छु म यो चरालाई चाहिँ, तपाईँहरू के भन्नुहुन्छ सो कमेन्ट गर्नु होला। निलो निलो हुन्छ यो हिलोमा प्रायः यस्तो यस्तै ठाउँतिर हुन्छ चाहिँ माटोकुरी। र यसको राति बास चाहिँ भनेको अलिकति झोप्रा झोप्रा खालके होचो होचो खालके रुखतिर नै बसेको हुन्छ। यो खासै अग्लो रुखमा चाहिँ बास बस्दैन यो चरा। पानाहरू रहेछ यहाँनिर है, यता माथितिर बस्ने ठाउँहरू भने यो पानी सफा र यसलाई यो ठाउँलाई सफा गरेर यहाँ पानी चाहिँ एकदम सफा बनाउने हो भने ठाउँ चाहिँ एकदम बवाल रहेछ है त। सो गाइज आजको भिडियो यस्तो छ मेरो भिडियो के कस्तो लाग्यो, च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भन्दै आज चाहिँ म बिदा हुन चाहन्छु। सो कामको भिडियोहरू पनि सकेसम्म ल्याउने कोसिस गर्नेछु तपाईँहरू साथ सामु होइन। आज चाहिँ यहीँ बिदा भइराखौँ है त, छुटिराखौँ है साथीहरू। Okay, bye bye guys, bye bye.